नमस्कार, सुस्वागतम। आज म यस भिडियोमा भगवान शिव सम्बन्धी जो कोहीले जान्नै पर्ने 10वटा अत्यन्त महत्त्वपूर्ण रोचक कुरा प्रस्तुत गर्न गइरहेको छु, जुन कुरा जान्नाले जीवनमा ठूलो शिक्षा मिल्दछ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। भगवान शिवलाई अनादि मानिन्छ। अनादिको अर्थ हुन्छ जसको कुनै सुरु र अन्त्य हुँदैन, जो सदा सर्वदा सत्य हुन्छ, सधैँ रहन्छ र जो थियो छ र सदैव रहनेछ। यस्ता परब्रह्म स्वरूप भगवान शिवका कोही मातापिता छैनन्। ओमलाई भगवान शिवको प्रतीक मानिन्छ। ओम ध्वनिका साथ यस सृष्टिको उत्पत्ति भएको मानिन्छ। ओमको उच्चारण गरिरहेमा शरीरमा रगतको प्रभाव बढ्दछ, शरीर स्वस्थ हुन्छ र अङ्ग प्रत्यङ्गमा एनर्जी प्राप्त हुन्छ। भगवान शिवलाई देवहरूका देव महादेव र कालका पनि काल महाकाल मानिन्छ। भगवान शिवको कृपाबाट कुनै कुरा असम्भव छैन, यहाँसम्म कि मृत्यु समेत टल्न सक्छ। त्यसैले हिन्दू धर्ममा भगवान शिव सबैभन्दा ठुला आराध्य हुनुहुन्छ। उनको पूजा जो कोहीले गर्न सक्छन् र भगवान शिव एकमात्र यस्तो देवता हुनुहुन्छ जुन एक लोटा जल मात्र चढाउनाले पनि प्रसन्न हुनुहुन्छ। भगवान शिवलाई मूल्यवान महँगो सामानमा कुनै झुकाव छैन। उनको पूजा आराधनामा धन पैसा र मूल्यवान सामग्री भन्दा पनि सच्चा हृदय, श्रद्धा र भक्तिभाव हुनुपर्दछ। शिवमय भक्तिभाव, प्रेम र सच्चा हृदयबाट नै भगवान शिवको कृपा प्राप्त गर्न सकिन्छ। भगवान शिवका तीनवटा नेत्र भएका कारण उनलाई त्रिकालदर्शी मानिन्छ, जसबाट हामीलाई भूत, वर्तमान र भविष्यको मध्यनजर राखी सोचविचार गरी कुनै पनि कुराको निर्णय गर्नुपर्दछ भन्ने शिक्षा मिल्दछ। समुद्र मन्थनको क्रममा जुन हलाहल विष निस्केको थियो, त्यो विषको प्रभावबाट सम्पूर्ण सृष्टिको अस्तित्व सङ्कटमा पर्न सक्थ्यो। त्यो विष भगवान शिवले पान गरी आफ्नो कण्ठमा रोक्नु भएको थियो र विषको प्रभावका कारण उनको गला निलो भएको थियो। त्यसैले उनलाई नीलकण्ठ नामले समेत चिनिन्छ। त्यो हलाहल विष पान गरेको समय श्रावण मासको सोमबारको थियो। त्यसैले श्रावणको महिना र सोमबारको विशेष धार्मिक महत्त्व रहेको छ र श्रावण महिनाको सोमबारका दिन व्रत बसी भगवान शिवको पूजा अर्चना गर्नाले मनले चिताएको प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ। भगवान शिवलाई अर्धनारेश्वर पनि भनिन्छ, जुन आधा शरीर उनको र आधा शरीर माता पार्वतीको हो। भगवान शिवले माता पार्वतीलाई आफूबाट अलग कहिले सम्झनु भएन। यसबाट नारी शक्तिको कदर गरेको पाइन्छ। मनले चिताएको फल प्राप्त गर्नको लागि भगवान शिवको साथै माता पार्वतीको पनि पूजा गर्नुपर्दछ। यसबाट मानिसलाई आफ्नो पत्नीका साथै नारी जातिको सम्मान गर्नुपर्दछ भन्ने शिक्षा मिल्दछ। भगवान शिवले आफ्नो शिरमा चन्द्रमा धारण गर्नुभएको छ। चन्द्रमा शीतलता, शान्ति, मन र ममताको कारक मानिन्छ। यसबाट मानव जातिलाई जस्तोसुकै परिस्थितिमा पनि मनलाई नियन्त्रण गर्नुपर्दछ र शान्त दिमागले सोचविचार गरी समस्याको समाधान गर्नाले नै जीवनमा सफलता प्राप्त मिल्दछ भन्ने शिक्षा मिल्दछ। भगवान शिवको पूजा आराधना देवताका साथै राक्षस पनि गर्दछन्। लङ्काका राजा रावण भगवान शिवका परम भक्त थिए। यसबाट पनि यो कुराको पुष्टि हुन्छ। यसैगरी भगवान शिवको पूजा पण्डित पनि गर्दछन् र अघोरी तान्त्रिक पनि गर्दछन्। यस्तै भगवान शिवको पूजा मन्दिरमा पनि गरिन्छ र मसान घाटमा पनि गरिन्छ। भगवान शिवले कुनै जाति, धर्म, उच्च नीच आदिमा कुनै विभेद गर्नु हुँदैन। त्यसैले हामीले पनि मतभेद नराखी सबैप्रति समान दृष्टिकोणले हेर्नु पर्दछ। भगवान शिवलाई कुनै पनि बहुमूल्य वस्तुको चाहना छैन। उनी सबै वस्तुलाई एक समान ठान्नुहुन्छ। भगवान शिव आफ्नो शरीरमा चिताको भस्म लगाउनुहुन्छ। उहाँ वैरागी हुनुहुन्छ। तर मानिस कुनै पनि वस्तुमा आकर्षित हुन सक्छन् र ती वस्तु प्राप्त गर्ने प्रबल इच्छा र चाहना राख्दछन् र ती वस्तु प्राप्त गर्नको लागि जीवनमा ठूलो सङ्घर्ष समेत गर्दछन् र अन्तमा गएर पश्चाताप गर्ने गर्दछन्। त्यसैले जुन वस्तु पाउने मानिसको इच्छा चाहना हो, त्यो भ्रम हो। सांसारिक वस्तुले मानिस कहिले पनि सुखी हुन सक्दैन। त्यो सबै मनको भ्रम मात्र हो। आखिर एक दिन यी सबै भौतिक वस्तु समाप्त भएर जान्छन्। यो प्राकृतिक नियम हो। भगवान शिवलाई सबैको भलो गर्ने भोलेनाथ भनिन्छ। साथै संहारका कारक पनि मानिन्छ, अर्थात् एक पलमा सम्पूर्ण कुराको नाश गर्न सक्नुहुन्छ। यस्तै भगवान शिव महायोगी, ताण्डव पनि गर्ने, कैलाशमा साधनामा लीन पनि रहने र घर परिवार पनि सम्हाल्ने सर्वाधिकार सम्पन्न हुनुहुन्छ। उनको कृपाबाट धन सम्पत्तिको प्राप्ति, दाम्पत्य जीवनको सुख, रोगमुक्त आरोग्य जीवनको प्राप्ति, शत्रु बाधा र कोर्ट केस जेल नेलबाट मुक्ति र सबै प्रकारका सुख समृद्धि र सफलता पाइन्छ। यदि तपाईँ भगवान शिवको सच्चा भक्त हुनुहुन्छ भने एक लाइक गर्नुको साथै च्यानलको सब्सक्राइब गरी कमेन्टमा हर हर महादेव अवश्य लेख्नुहोला। जय श्री राम।